नमस्कार, म इन्दिरा कटुवाल, विष्णु माध्यमिक विद्यालयको सामाजिक विषयको शिक्षक र शिक्षा तालिम केन्द्र कोशी प्रदेशको रोस्टर प्रशिक्षक। म आज चाहिँ यस फेदाप गाउँपालिकामा बाल विकासहरूको शिक्षकको लागि 7 दिनको सिकाइ सहजीकरण कसरी गर्ने भन्ने विषयमा तालिमको लागि सहजकर्ताको रूपमा प्रस्तुत भएको छु। यो 7 दिनमा यस फेदाप गाउँपालिकाका 43 जना नै बाल विकासका शिक्षकहरूले बाल विकास कक्षामा पाठ्यक्रममा आधारित भएर कसरी सिकाइ गर्ने अनि बालबालिकाका रुचि के छन्, क्षमता अनुसारको सिकाइ सहजीकरणका खेल विधिहरू के के छन्, त्यो खेलहरूलाई कसरी मूल्याङ्कन गर्ने, त्यसपछि बाल विकास कक्षामा रुटिन कस्तो छ त, सुरुमा जाने बित्तिकै बाल विकास शिक्षकले के गर्ने, त्यसपछि बिचमा के गर्ने, कुन कुन विषयहरूलाई बालबालिकाहरूलाई सहजीकरण गर्ने र अन्तिममा कसरी उनीहरूलाई बिदाई खुसी खुसी हुँदै हुँदै बिदाई जाने भन्ने विषयवस्तुमा रहेर 7 दिनका विषयहरूलाई हामी छलफल गरेर एकअर्कामा सिक्दै सिकाउँदै गर्ने क्रममा जुटेका छौँ। यसमा चाहिँ बाल विकास कक्षामा आवश्यक पर्ने विभिन्न शैक्षिक सामग्रीहरू, सामाजिक विकासका लागि के के शैक्षिक सामग्रीहरू पर्छन्, फिजिकल विकासका लागि के के शैक्षिक सामग्रीहरू पर्छन्, बौद्धिक विकासका लागि चाहिने सामग्रीहरू, यस्ता र सृजनात्मक सामग्रीहरूलाई चाहिँ प्रयोग गर्दै र ती सामग्रीहरू नै उहाँहरूले नै उत्पादन गर्ने गरिन्छ। शैक्षिक सामग्री निर्माण मात्रै होइन, स्थानीय स्तरमा भएका लो कस्ट र नो कस्ट, सम्भवतः यहाँका शिक्षकहरूले शैक्षिक सामग्रीहरू नकिनिकन स्थानीय स्तरमा भएका शैक्षिक सामग्रीहरूलाई नै सुरुमा सङ्कलन गर्ने, त्यसपछि नपुगेकाहरूलाई निर्माण गर्ने अनि अन्तिममा केही सामग्रीहरू मात्रै खरिद गर्ने भन्दै बाल विकासमा चाहिने तमाम शैक्षिक सामग्रीहरू निर्माण पनि गर्नका लागि शैक्षिक सामग्री निर्माणका लागि मात्रै 3 दिन छुट्याइएको छ। त्यसपछि बाल विकासको पाठ्यक्रममा के के कुरा विषयहरूदेखिको लिएर रुटिनदेखिको लिएर अभिभावकसँगको अन्तर्क्रिया र अभिभावकको बैठक कसरी सञ्चालन गर्ने र अन्तिममा त्रैमासिक रूपमा र दिनदिनै र वार्षिक रूपमा कसरी विद्यार्थीहरूलाई चाहिँ पाठ्यक्रमले तोके अनुसारको मूल्याङ्कन गरेर कक्षामा उन्नति गर्ने, अघिल्लो एक कक्षामा उन्नति गर्ने भन्ने विषयवस्तुमा हामी छलफल गरेर 7 दिन बिताउनेछौँ। हस्, धन्यवाद।